खानेपानीको बोर्डको बैठक भएकोले मलाई चाहिँ अहिले 11:10 को फ्लाइटले काठमाडौँ जानुपर्ने भएकोले म अलि सुरुमै बोल्दैछु, त्यसको लागि क्षमा पनि चाहन्छु। र वीरगञ्ज महानगरपालिकाले भन्नुपर्दा यो सामी कार्यक्रमको लागि चाहिँ अलग्गै पहल पनि गरेको छ। हामीहरू निर्वाचित भएर आइसकेपछि सामीको पहिलो बैठक वीरगञ्ज महानगरपालिकाको बोर्ड हलमा बसेको थियो र मलाई याद छ त्यो बेला चाहिँ नि गोकर्ण दाई, हाम्रो लालबहादुर दाईहरू पनि आउनुभएको थियो र त्यो बेला सामीको जुन एक्टिभिटी मैले हेरिरहेको थिएँ, म सामीलाई चाहिँ नि यो सामी कार्यक्रमलाई चाहिँ चलाउँछु भन्ने उसमा पक्षमा थिइनँ। सायद यो कुरो मभन्दा बढी चाहिँ नि गोकर्ण दाई र लालबहादुर दाईले बुझ्नुभएकोले उहाँहरूले नै चलाउनुपर्छ भनेर गर्नुभएको थियो, किनभने त्यसको प्रभाव नै जनतामा देखिएको थिएन। बिस्तारै मैले पनि बुझ्दै गएँ र अलि कडाइको साथमा हामीहरूले लाग्यौँ। त्यसमा धेरै कुरो हामीले उ गऱ्यौँ। वीरगञ्ज महानगरपालिकाले जुन चाहिँ नि सामी भने जुन चाहिँ नि सुरक्षित रोजगारको लागि जानलाई, विदेशमा जानलाई युवाहरू छन्, त्यसको लागि वीरगञ्ज महानगरपालिकाले आफै आफ्नो लगानमा 4जना व्यक्तिहरू पनि राखेर सामीलाई अरू प्रभावकारी बनाउनलाई चाहिँ नि 4जना मान्छे आफै नगरपालिकाले, महानगरपालिकाले आफ्नो तर्फबाट राखेको छ। र विशेष गरी एउटै कुरो के भन्न चाहन्छु, जुन यो स्लोगन दिएको छ स्वदेशमा नै रोजगारी, वैदेशिक रोजगारीमा जाने नै भई सही सूचना लिएर सिप सिकेर मात्र जाउँ। म यहाँ उपस्थित खास गरी श्रम मन्त्रालयका प्रतिनिधित्वज्यूहरू पनि आउनुभएको छ। यसलाई नारामा मात्रै सीमित नगरौँ, हैन, यसलाई चाहिँ वास्तविकतामा परिणत गरौँ। र विशेष मेरो मनको गुनासो सायद मन्त्रीजीलाई पनि सुनाइदिनु होला, हैन, भरैल छी भनेर भएन, होर्ता कके यो भाषामा वीरगञ्जमा कार्यक्रम लागू होके पर्छ। मन्त्रीजी के जिल्ला बा त उहाँ और कति कहला स्किल डेभलप के ट्रेनिङ सेन्टर पनि मन्त्री के जिल्ला बा, आ पर्सा जिल्लामा बा, पर्सा जिल्ला मध्य प्रदेश के एक महानगर बा त यहाँ कुछो ना बनी। यी बात पे मन्त्री जी के सुना दी, बात ठीक ना बा। कम्ती में देखेके बात समान दृष्टि से देखेके पड़ल, ऊ बात के हमनी के कमी महसुस करता नहीं। आज वीरगञ्ज महानगरपालिका में, पर्सा जिल्ला में एगो महानगरपालिका, दुगो नगरपालिका, तीन गो गाउँपालिका में सामी कार्यक्रम लागू भइल बा। एकरा के केंगा 14 गो पालिका में और बाँकी रहल 8 पालिका में केंगा लागू कैल जाओ, यी विषय में हमनी के समन्वय कैल जाओ। खासकर मन्त्रालय के प्रतिनिधि के में समन्वय करे के हम अनुरोध करता नहीं। सामी ऐसा कार्यक्रम हो जोन खासकर हम जब वो देख रहल बानी, हमर जब मंत्री जी से एगो व्यक्तिगत रिलेशनो बा, हमर उनका से डिबेट होखत रहेला। हमनी के पर्सा जिला के माई बहन के काहे उ जोन सिपमूलक तालिम बा सब काहे नहीं के दिया, खाली छीछा होने बा और क्षेत्र में बा तो होने देम, यहाँ काहे ना करम, हमर विमति है में बा। ये बात हुआ स्पष्ट रूप से मंत्री जी के सुना दी। वैसे सिपमूलक कार्यक्रम हेऱ्यो कि त पहाडेमा काटिरहेछ, वीरगञ्जमा पर्सा जिल्लामा किन हुँदैन? यो कार्यक्रम यहाँ पनि लागू गर्नु पर्यो, नभए यसो गरिकन खालि भत्ता दिएर यो कार्यक्रम गर्ने भए नगरे हुन्छ, एकदम स्पष्ट कुरो। र सामी कार्यक्रमको लागि वीरगञ्ज महानगरपालिका एकदम संवेदनशील छ। यहाँका युवाहरूलाई चाहिँ रोजगारीमा कोही पनि जाओस् रोजगारीमा दुःख नपाओस् भन्ने हिसाबले चाहिँ वीरगञ्ज महानगरपालिका अगाडि बढिरहेको यहाँमा निवेदन गर्न चाहन्छु। र विशेष गरी कुरा मात्र भयो वीरगञ्जको लागि आज मन्त्रीजी हुनुभएको पनि, श्रम मन्त्री हुनुभएको पनि 2 वर्ष हुन लाग्यो, खालि कुरा मात्र भयो, वीरगञ्जलाई खालि कुराको मात्र उपहार दिएको छ। कम्तीमा स्किल डेभलपमेन्ट, स्किल दिने ट्रेनिङ सेन्टरको पनि यहाँ पर्सा जिल्लामा स्थापना हुन्छ भन्ने विश्वास र को साथमा यस कार्यक्रमको मा चाहिँ नि जुन सूचना प्रवाह कार्यक्रम राखिएको छ, यसको विषयमा हामी सबैले राम्ररी बुझेर आफ्नो आफ्नो पालिकामा प्रभावकारी ढङ्गले लागू गर्नेछौँ भन्ने विश्वासका साथ म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु र यहाँबाट बिदा पनि हुन चाहन्छु। त्योभन्दा पहिले यस कार्यक्रमको अध्यक्षता चाहिँ नि पोखरिया नगरपालिकाका आदरणीय मेयर साहब प्रद्युमन चौहानज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन अनुरोध गर्दै गर्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।